टिप्न, देउतालाई पूजा गर्ने फुल टिप्न जाँदाखेरि मारको छलमा परेर एउटा नागले मानव रूप लिएर आएको रहेछ र उसलाई प्रति त्यो सुन्दर रूप देखेपछि ती राजकुमारी आकर्षित भइन् र उनको चाहिँ त्यो विवाह गर्ने निर्णय गरेर आफूसँगैकै सखी यो शाक्य देवीलाई छोडेर चाहिँ उनी गइन् र शाक्य देवीले चाहिँ एउटा पुरुषसँग उनी गएको कुरा दरबारमा खबर दिइन् र त्यसपछि चाहिँ गुरु पद्मसम्भवलाई उद्धारको लागि बिन्ती गराउँदाखेरि र त्यसपछि चाहिँ अब लाचम कुन्सासी ङेन्सोङने तोन्पा, अब त्यो दुर्गतिबाट चाहिँ गुरु पद्मसम्भवले कस्तो बाचा गराएर त्यहाँबाट बाहिर निकाल्नुभयो भन्ने कुरा चाहिँ यो अर्को अध्यायमा आउँछ। र त्यो घटना भएको यो ठाउँ चाहिँ अहिले यो पाटनमा रहेको यम्पीविहार हो। र यो यम्पीविहारमा चाहिँ यसरी यो मारको बसमा परेर यो दुर्गतिमा पतन भएका व्यक्तिहरूलाई पनि एउटा सक्षम गुरुले कसरी उद्धार गर्न सक्नुहुँदो रहेछ र कसरी प्रायश्चित्त गर्यो भने मान्छे फेरि यो मारको बसबाट उम्केर फेरि साधना गर्न सक्ने हुने रहेछ भन्ने कुरा चाहिँ यो प्रसङ्गले उल्लेख गर्छ। जामयाङ खेन्जे वाङपो, जामयाङ कोङट्रुल ल 14औं कर्मपा लगायत धेरै गुरुहरूले त्यसको अभ्यास गरेको हुनाले अहिले तिब्बतभित्र का तिनटै सम्प्रदायमा अर्थात् यो निङमापा, काग्युपा र साक्यपाहरूमा समेत पनि नियमित रूपमा अभ्यास गर्ने क्रममा उहाँहरूले चाहिँ दुईटा पाठ अनिवार्य रूपमा गर्नुहुन्छ, एउटा भार्चे लाम्सेल, एउटा साम्पा लुन्ड्रुप। र त्यो भार्चे लाम्सेलका 12 रूपहरूको चाहिँ एउटै जग्गामा सबैको मूर्ति बनाएर उहाँहरूको श्लोकसहित नेपालीमा, अङ्ग्रेजीमा, तिब्बतीमा तिनटै भाषामा चाहिँ यो यही चुग्लाखाङमा अहिले तपाईँ देख्न सक्नुहुन्छ। तपाईँहरूभित्र चाहिँ गुरु पद्मसम्भवका सबै जसो यो पर्यटकीय ठाउँहरूको चाहिँ बयान गरेको छ। त्यो हुनाले अब तपाईँहरूको लाई अङ्ग्रेजीमा पढ्ने रुचि भयो भने यो किताब चाहिँ तपाईँहरूले पढ्नु होला। यसमा चाहिँ धेरै तपाईँहरूको 3 भाग लगाइएको छ। इन्टरिङ the sacred landscape भनेर चाहिँ गुरु पद्मसम्भवको संक्षिप्त जीवनी दिएर बुद्ध धर्ममा तीर्थ यात्राको महत्त्व अनि गुरु पद्मसम्भवको नेपाल यात्रा भन्ने एउटा अध्याय छ। अनि अर्को हाम्रो लागि आवश्यक पर्ने चाहिँ the lotus born Guru in Nepal. नमरत्नत्रय। आज हामी यो गुरु पद्मसम्भव र नेपाल श्रृङ्खला अन्तर्गत नेपालका विभिन्न ठाउँमा गुरु पद्मसम्भवले गरेका कार्यहरूको बयान गर्ने क्रममा अहिले चाहिँ हामी यो गएको अङ्कदेखि पाटनमा रहेको यही चुग्लाखाङ अर्थात् यम्पी महाविहारको घटनाहरूको चर्चा गर्दैछौँ। त्यसमा चाहिँ तत्कालीन राजा वसुधर, उनका बुवा शिलामञ्जु र उनकी बहिनी यो कुन्ला सासी अर्थात् कुनसासीको चर्चा अघिल्लो श्रृङ्खलामा हामीले गरेका थियौँ। त्यसै क्रममा अब यो ठाउँमा चाहिँ त्यहाँ चाहिँ अब के देखिन्छ भन्दाखेरि गुरु पद्मसम्भव यो साधना गर्ने क्रममा जब उहाँ याङ्लेसो अर्थात् अहिलेको फर्पिङको शेषनारायण गुफामा आउनुभएको थियो, त्यो बेलामा उहाँलाई जुन विघ्न बाधाहरू पुगेका थिए र ती विघ्न बाधा शान्त पार्नको लागि वज्रकिल अर्थात् दोर्जे फुर्बाको साधना गर्नको क्रममा चाहिँ नेपाली राजा वसुधरले पनि ठुलो सहयोग गरेका थिए र साधनाको क्रममा चाहिँ नेपाली भाल्मो शाक्य देवीले पनि धेरै सहयोग गर्नुभएको थियो। र त्यसै क्रममा भाल्मो शाक्य देवीकी साथी यो वसुधराकी बहिनी शिलमञ्जुकी छोरीको प्रसङ्ग चाहिँ के छ त भन्दाखेरि उहाँ चाहिँ त्यो बेलामा यो फुल टिप्न, देउतालाई पूजा गर्ने फुल टिप्न जाँदाखेरि मारको छलमा परेर एउटा नागले मानव रूप लिएर आएको रहेछ र उसलाई प्रति त्यो सुन्दर रूप देखेपछि ती राजकुमारी आकर्षित भइन् र उनको चाहिँ त्यो विवाह गर्ने निर्णय गरेर आफूसँगैको सखी यो शाक्यदेवीलाई छोडेर चाहिँ उनी गइन् र शाक्यदेवीले चाहिँ एउटा पुरुषसँग उनी गएको कुरा दरबारमा खबर दिइन् र त्यसपछि चाहिँ गुरु पद्मसम्भवलाई उद्धारको लागि बिन्ती गराउँदाखेरि अब यो कुन्लासासीलाई कसरी चाहिँ अब यो भाल्मो कुन्सासी दुकी लुपा भनेपछि अब द्वित भनेको चाहिँ मार हो। मार जम्मा चार प्रकारका मारहरू हुन्छन् बुद्ध धर्ममा। एउटालाई चाहिँ यो देवपुत्र मार भनिन्छ। यो देवलोकको एउटा चाहिँ कामधातुको उच्चतम बिन्दुमा रहने एक प्रकारको देवता हो, जुन चाहिँ अब मान्छेहरू चाहिँ कुशल कर्म गरेर राम्रो अवस्था प्राप्त गर्ने अर्थात् बोधि प्राप्त गर्नको लागि लागेको व्यक्तिहरूलाई चाहिँ विघ्न बाधा पुर्याउनलाई विभिन्न रूपहरू लिएर छलकपट गर्ने एउटा रूप हुन्छ। त्यसलाई चाहिँ अब देवपुत्र मारलाई भू दूत भनिन्छ। र दोस्रो प्रकारको मारहरू भनेको चाहिँ हाम्रो स्कन्धहरू, हामीसँग अहिले पञ्चस्कन्धले हामीलाई बोधि प्राप्ति गर्नको लागि असजिलो पार्छन्। कहिले रोग लाग्दिन्छ, कहिले शरीर चल्दैन, यस्ता विभिन्न यो शरीरको मारलाई चाहिँ यो स्कन्ध मार भनिन्छ। र अर्को महत्त्वपूर्ण मार चाहिँ यो क्लेश मार। र हामीले अभ्यास गर्ने बित्तिकै हामीलाई कुन किसिमको इमोसन हामीसँग छ त्यो चाहिँ झन् जागेर आउँछ। हामीमा रिस छ भने झन् रिस जागेर आउँछ, यो लोभ छ भने लोभ झन् जागेर जान्छ, घमण्ड छ भने घमण्ड झन् जागेर गएर त्यो साधनाबाट विचलित गराउने तत्त्वलाई चाहिँ यो हामी क्लेश मार अर्थात् न्योनमोङकी द्यु भन्छौँ। र अर्को चौथो मार भनेको चाहिँ मृत्यु मार, सिदाक भनेको चाहिँ यमराजको मार हो। यी चार प्रकारका मारमध्ये यहाँ चाहिँ अब यो मारले रूप बदलेर यो पतन गराएको कुरा चाहिँ उल्लेख भयो। र त्यसपछि चाहिँ अब लाचम कुन्सासी दुकी ङेन्सोङ नेसु ठिपा। अब ङेन्सोङ भनेको चाहिँ बुद्ध धर्ममा तीन प्रकारका हुन्छन् यो दुर्गतिहरू, यो पशु, प्रेत र नरकलाई चाहिँ यो ङेन्सोङ अर्थात् दुर्गति भनिन्छ। र त्यसमा यो राजकुमारी कुन्सासीलाई मारले कसरी दुर्गतिमा पुर्याए त भन्ने कुराको पनि अब विस्तृत विवरण छ। र त्यसपछि चाहिँ अब लाचम कुन्सासी ङेन्सोङने तोन्पा, अब त्यो दुर्गतिबाट चाहिँ गुरु पद्मसम्भवले कस्तो बाचा गराएर त्यहाँबाट बाहिर निकाल्नुभयो भन्ने कुरा चाहिँ यो अर्को अध्यायमा आउँछ। र त्यो घटना भएको यो ठाउँ चाहिँ अहिले यो पाटनमा रहेको यम्पीविहार हो। र यो यम्पीविहारमा चाहिँ यसरी यो मारको वशमा परेर यो दुर्गतिमा पतन भएका व्यक्तिहरूलाई पनि एउटा सक्षम गुरुले कसरी उद्धार गर्न सक्नुहुँदो रहेछ र कसरी प्रायश्चित्त गर्यो भने मान्छे फेरि यो मारको वशबाट उम्केर फेरि साधना गर्न सक्ने हुने रहेछ भन्ने कुरा चाहिँ यो प्रसङ्गले उल्लेख गर्छ। र यो कुरालाई यो कुन्ला सासीको उद्धार भएको ठाउँसँग अर्को जोडिएको महत्त्वपूर्ण प्रसङ्ग चाहिँ यो आचार्य साले र खान्ड्रो येशे छोग्याल। यो प्रसङ्ग चाहिँ येशे छोग्यालको जीवनीमा पाइन्छ। जस्तै गुरू पद्मसम्भव अब मारतीका आउँदाखेरि चाहिँ उहाँसँग उहाँको शिष्या अर्थात् उहाँको चेली मन्दाराबा हुनुहुन्थ्यो र उहाँहरूसँगै मिलेर चाहिँ उहाँहरूले दीर्घायुको साधना, जसलाई चाहिँ हामी यो छेई रिग्जिन भन्छौँ, त्यसको सिद्धि गर्नुभयो। र त्यसपछि काठमाडौँमा आउँदा अहिले हामीले उल्लेख गरेको जस्तो उहाँसँग चाहिँ शाक्यदेव नाम गरेको अर्थात् भाल्मो शाक्यदेव चाहिँ उहाँको सहयात्री हुनुहुन्थ्यो। र त्यस्तै गरिकन कलासिद्धिको पनि नाम आउँछ।
अनि तिब्बत जाँदाखेरि चाहिँ तत्कालीन रानी थिचुङ देछेन भन्ने राजाका धेरैवटा रानीहरू थिए। ती रानीहरूमध्ये एउटी चाहिँ अब यो खार्छेन शाह भनेको खार्छेन भन्ने ठाउँको एउटा राजकुमारी हुनुहुन्थ्यो र उहाँलाई बच्चैदेखि धर्म गर्न रुचि थियो, तर उहाँका बिहा गर्नलाई एकदमै तछाड मुछाड भयो। अन्तिममा धेरै स्थानीय युवाहरूको सङ्घर्ष भएको देखेर राजा थिचुङ देचनले रानीको रूपमा स्वीकार गरेर धर्ममा लगेका थिए। जब गुरू पद्मसम्भव अब तिब्बतमा पाल्नुभयो त्यो बेलामा राजाका 25जना राजा र प्रजा गरी 25जनाको समूह छ। त्यसमध्येमा अब रानी येशे छोग्याल पनि गुरू पद्मसम्भवको चेलीको रूपमा अभ्यास गर्न थाल्नुभयो र उहाँले ठुलो सिद्धि पनि प्राप्त गर्नुभयो। तर उहाँको महामुद्रा सिद्धिको लागि चाहिँ उहाँलाई पनि फेरि कन्सोर्ट अर्थात् सहचरको आवश्यकता पर्यो। त्यसको लागि गुरु पद्मसम्भवले अब तिमीले अभ्यास गर्नको लागि उपयुक्त व्यक्ति चाहिँ नेपालमा छन्, त्यहाँ भेटिन्छ भनेर चाहिँ अहिले उता जाऊ भनेर दिएको उपदेश अनुसार अनि डाकिनी येशे छोग्याल चाहिँ अब नेपाल आउनुभयो। त्यो बेलामा उहाँको आफ्नो गुरु पद्मसम्भवले अघिल्लो जन्ममा चाहिँ बनाएको झारुङ खासहरू स्तूपको दर्शन गर्नुभयो। त्यसपछि उहाँ चाहिँ अहिलेको यो बागमती र मनराको दोभानमा रहेको एउटा मसानमा चाहिँ उहाँ पुग्नुभएको थियो। त्यो बेलामा चाहिँ अब एकजना साहुको एउटा मात्रै छोरो रहेछ। त्यो छोरो चाहिँ अकाल मृत्यु भएको र जलाउन लागेको बेलामा रोइ कराई गरेर एकदम चिच्याइरहेको बेलामा खाण्डो येशे छोग्याल पुग्नुभयो र चाहिँ अनि उहाँले देख्नुभयो कि ती युवकको अहिले मृत्यु हुने बेला भएको छैन, विभिन्न कारणले मृत्यु भयो, उनको आयु अझै पनि बाँकी छ भन्ने ठानेर म चाहिँ यो युवकलाई म जीवित मृतकबाट जीवित बनाइदिन सक्छु, त्यसको लागि मलाई मेरो केही शर्त छ भन्नुभयो। र त्यो शर्त चाहिँ के थियो त भन्दाखेरि उहाँको जुन भविष्यमा हुने कन्सोर्ट चाहिँ मदुवा मजदुरको रूपमा रहनुभएको थियो र उहाँलाई उम्काउनको लागि निश्चित धन सम्पत्ति आवश्यक थियो। त्यो धनहरू आर्जन गर्नको लागि चाहिँ येशे छोग्यालले अब म चाहिँ यो मृतकलाई म जीवित बनाउँछु र त्यस बापत मलाई जुन एउटा तपाईँहरूले दान गर्नुहुन्छ त्यो पैसाले अर्थात् त्यो धनले चाहिँ म यो बन्धुवा मजदुरबाट मुक्त गर्छु भनेर उहाँले कुरा राख्नुभएको थियो। त्यही क्रममा चाहिँ अनि उहाँले आफ्नो वज्रकिलाको साधना मार्फत आचार्यशालालाई उद्धार गर्नको लागि उहाँले चाहिँ ती धनी दम्पतिको एक्लो छोरालाई चाहिँ यो बिउजाउने प्रयास गर्नुभयो। त्यो क्रममा चाहिँ बिउताउनको लागि चाहिँ उहाँले साधना गर्नुभयो र त्यो साधना गरेको चाहिँ उत्तम ठाउँहरू भनेर त्रिवेणी, दोभान, मसानहरू हुन् भनेर तन्त्रशास्त्रमा उल्लेख गरिएको छ। त्यही क्रममा अब गुरुमा येशे छोग्यालले त्यो साधना गरेर त्यहाँबाट उद्धार भइसके, त्यो मृतक चाहिँ जीवित भइसकेपछि अनि उनीहरूले प्रशस्त धन सम्पत्ति दिन खोजे। तर येशे छोग्यालले के भन्नुभयो भने मलाई त्यो आवश्यक मात्रै लिन्छु भनेर उहाँले त्यो सम्पत्ति लगेर त्यो साहुलाई बुझाएपछि साहुले चाहिँ ती युवकलाई स्वतन्त्र गरिदियो र उनी चाहिँ सुवर्णद्वीपबाट आएका हुन् भनेर अहिले चाहिँ सुवर्णद्वीप भनेको अहिले इन्डोनेसियामा पर्छ। त्यसमा इन्डोनेसियादेखि पनि नेपालमा बदुवा मजदुरहरू ल्याइन्थ्यो भन्ने कुराहरू पनि इतिहासकारले लेख्नुभएको छ। र ती व्यक्तिलाई उद्धार गरिसकेपछि अनि उहाँहरू चाहिँ साधनाको क्रममा चाहिँ फेरि यो अहिलेको यही चुक्लाखाङ अर्थात् यम्पीविहारमा जानुभयो र त्यहाँ चाहिँ साधना गर्ने क्रममा अनि पहिलेका गुरु पद्मसम्भवका चेला वसुधरा जसकी बहिनी यो कुन्ला सासीको चाहिँ त्यही ठाउँबाट उद्धार गरिएको थियो र ती उद्धार गरिएकी राजकुमारीको स्थान उनका दाजुसँग पनि भेटेर येशे छोग्यालले धेरै उपदेशहरू लिनुभयो र उहाँसँगको अभ्यासबाट आचार्य सालेको पनि आध्यात्मिक यात्रामा उन्नति भयो भने यो येशे छोग्यालको पनि महामुद्रा सिद्धि भयो र उहाँहरू त्यहाँबाट फेरि तिब्बत जानुभयो र भुटान जानुभयो, विभिन्न ठाउँको यात्रा गर्दै अनि फेरि नेपाल पनि आएर साधना गरेको ठाउँ भएको नाताले अहिले यही चुक्लाखाङ भनेको चाहिँ त्यो आचार्य सालेको र डाकिनी येशे छोग्यालको पनि यो धर्मस्थल हो। र यो दुईटै धर्मस्थल भएको ठाउँमा अब पछिल्लो चरणमा चाहिँ यसमा चाहिँ अब सुनयश्री मिश्र संस्कारित महाविहार भनेर अहिले चाहिँ एमपी महाविहार भनेर लेखिएको छ र त्यहाँभित्र भएको मूर्तिलाई चाहिँ अब स्थानीय व्यक्तिहरूले चाहिँ सुनयश्री मिश्रको हो भन्ने गर्नुहुन्छ भने अब क्याप्जे झ्याटल साङ्गे दोर्जे रिम्पोछेले चाहिँ यो भित्रको मूर्ति चाहिँ आचार्य सालेको हो भनेर उहाँहरूले धेरै नै त्यो ठाउँमा साधना गर्ने आफ्ना चेलाहरूलाई उत्साही गराउनु भयो र काठमाडौँभित्र त्यो पनि एउटा चाहिँ नि मसानको छेउमा होइन, अशोक स्तूपकै छेउमा रहेको एउटा पवित्र स्थलमा चाहिँ जुन ध्यान गर्नको लागि यो प्रयास गरिएको थियो। त्यसमा पछि चाहिँ अब फाक्चोक रिम्पोछे जो चाहिँ यो काठमाडौँको कानिङसे टुप्लिङ गुम्बाका वज्राचार्य अर्थात् त्यहाँका चाहिँ यो तन्त्र परम्पराका गुरुवर क्याप्जे छोगलिङ रिम्पोछेका सुपुत्रको रूपमा हुनुहुन्छ र उहाँ पनि एउटा तान्त्रिक साधक र नेपालमा गुरु पद्मसम्भवका तीर्थहरूको पुनरुद्धार गर्नुपर्छ भनेर लाग्नुभएको क्रममा चाहिँ उहाँले उहाँका थुप्रै नेवार चेलाहरू चेलीहरू हुनुहुन्छ काठमाडौँमा। उहाँहरूले अब हामी यो 2072को भूकम्पपछि अब त्यसलाई पुनर्निर्माण गर्ने क्रममा एउटा गुरु पद्मसम्भवको साधना स्थलको रूपमा त्यसलाई विकास गरौँ। पहिला पनि यो कुनलासासीलाई पनि पद्मसम्भवले उद्धार गरेको, पद्मसम्भवले पनि यो तेर्माहरू राखेको र पछि चाहिँ येशे छोग्यालले पनि आएर त्यो ठाउँमा अभ्यास गरेको, आचार्य सालेले पनि अभ्यास गरेको र पछि चाहिँ अब तेर्तोनहरूले पनि आएर तेर्मा निकालेको त्यस्तो पवित्र ठाउँमा साधना गर्नको लागि अहिले हरेक दशमी तिथिमा यो बुद्ध धर्ममा गुरु पद्मसम्भवसँग सम्बन्धित दिनको रूपमा चाहिँ दशमी तिथि छेचुलाई लिइन्छ। त्यसमा अहिले पनि पाटनमा नियमित रूपमा पूजा हुन्छ र त्यसमा चाहिँ यो गुरु पद्मसम्भवका 12 रूपहरूको साधना गरिन्छ। किनभने अहिले यो तिब्बतमा प्रचलित बुद्ध धर्ममा चाहिँ गुरु पद्मसम्भवका गुरु छेन्गे भनेर गुरुका 8 रूपहरूको पनि साधना गरिन्छ भने अब यो अब अहिले नेपालमा धेरै प्रचलनमा रहेको र सम्पूर्ण हिमाली मान्छे बौद्ध मार्गीहरूले चाहिँ निरन्तर पाठ गरिरहेको एउटा भार्चे कुन्सेल भन्ने छ। थुक्डु भार्चे कुन्सेल भन्ने चाहिँ एउटा तेर्मा हो, जुन चाहिँ छोग्युर लिङपाले चाहिँ यो 19औँ शताब्दीमा तिब्बतबाट निकाल्नु भएको थियो। त्योभन्दा पहिला टुल्कु साङपो ढाक्पाले पनि त्यसको तेर्मा निकाल्नु भएको थियो। धेरै प्रख्यात हुन पाएन, तर पछाडि छोग्युर लिङपाले निकालेको तेर्मा चाहिँ अब उहाँका गुरु तथा शिष्य जामेङ खेन्जे वाङपो, जामेङ कोङटुल ल 14औँ कर्मपा लगायत धेरै गुरुहरूले त्यसको अभ्यास गरेको हुनाले अहिले तिब्बतभित्र का तिनटै सम्प्रदायमा अर्थात् यो निङमापा, काग्युपा र साक्यपाहरूमा समेत पनि नियमित रूपमा अभ्यास गर्ने क्रममा उहाँहरूले चाहिँ दुईवटा पाठ अनिवार्य रूपमा गर्नुहुन्छ, एउटा भार्चे लाम्सेल, एउटा साम्पा लुन्ड्रुप। र त्यो भार्चे लाम्सेलका 12 रूपहरूको चाहिँ एउटै जग्गामा सबैको मूर्ति बनाएर उहाँहरूको श्लोकसहित नेपालीमा, अङ्ग्रेजीमा, तिब्बतीमा तिनटै भाषामा चाहिँ यो यही चुक्लाखाङमा अहिले तपाईँ देख्न सक्नुहुन्छ। तपाईँहरू जब मूल विहारभित्र प्रवेश गर्नुहुन्छ त्यसको दाहिनेपट्टि चाहिँ एउटा यो पद्मसम्भवको पूजा स्थल छ र दशमीको दिन त थुप्रै मान्छेहरू जम्मा हुनुहुन्छ। अरू दिन पनि त्यहाँ गएर पद्मसम्भवको ठाउँ कुन हो भनेर त्यहाँ सोध्यो भने उहाँहरूले ठाउँ देखाइदिनुहुन्छ र त्यहाँ गएर हेर्नुभयो भने त्यहाँ भित्तामा चाहिँ तपाईँहरूले एउटा ग्यालवे दुङजिन भनेर त्यहाँ लेखिएको छ, जसको चाहिँ अब सेतो रङको खड्ग र अङ्कुश लिएर वज्र यो परेङ्क मुद्रामा बस्नुभएको एकजना गुरुको आकृति छ। त्यस्तै गरेर मावै सेङ्गे बादी सिंह भन्ने गुरुको सेतो वर्णको गुरु धर्म व्याख्यान मुद्रामा रहनुभएको छ र उहाँको चाहिँ स्वरूप चाहिँ प्रकट भएको चाहिँ फर्पिङमा हो, जुन चाहिँ अब याङ्लेसको पण्डित भनेर भनिएको छ। अनि तेस्रो चाहिँ अब यो केछोक सुलसाङ, जसलाई चाहिँ नि अहिले बोलचालको भाषामा लामा नोर्ला पनि भनिन्छ, उहाँको चाहिँ अब पहेँलो वर्ण छ, वज्र र पिटक लिनुभएको छ र उहाँको चाहिँ प्रकट भएको ठाउँ चाहिँ अहिले यो मकवानपुर जिल्लाको दामन क्षेत्रमा रहेको ऋषिश्वर क्षेत्रमा चाहिँ उहाँको प्रकट भएको ठाउँ हो। र अर्को चाहिँ अब दुगी सेछेन भन्ने चाहिँ हल्का खैरो रङको दुइटै हातमा किलाइ लिएर उभिएको चाहिँ यो यारीनागमा प्रकट हुनुभएको भनिन्छ। यारीनाग भनेको अहिले काभ्रे पलाञ्चोक जिल्लाको यो तिमाल क्षेत्रमा एउटा चाहिँ यो नारायणथान भन्ने जग्गा छ, त्यहाँ चाहिँ एउटा त्यसको चाहिँ अब यारीनाग भन्ने त्यहाँ चाहिँ एउटा डाँडोमा गुफामा चाहिँ यो पद्मसम्भवको रूप पनि त्यहाँ ध्यान गर्दाखेरि प्रकट भएको रूप पनि प्रकट भएको ठाउँ छ र त्यो पछि त्यहाँ पोखरीहरू सुकाएको र पछि चाहिँ त्यहाँ अहिले भक्तजनहरूले गुरू पद्मसम्भवको मूर्ति पनि बनाउनु भएको छ। त्यहाँ दुगी सेछेनको पनि तपाईँहरूले पाटनमा यो मूर्ति पनि देख्न सक्नुहुन्छ र त्यहाँनिर तपाईँहरूले उहाँहरूको बयान गरेको पनि पाउनुहुन्छ। अनि अर्को चाहिँ जामलिङ गेन्छोक निलो रङको हुनुहुन्छ अनि यो दुइटै हातमा किलाहरू लिनुभएको छ र उहाँको पनि आकृति हामी देख्छौँ। त्यस्तै अर्को महत्त्वपूर्ण आकृति पेमा जुङ्ने चाहिँ निलो वर्णको आकृति छ, वज्र र घण्टा लिनुभएको छ। त्यस्तै गरिकन अर्को नेपालको लागि महत्त्वपूर्ण रूप चाहिँ खेपार फाक्पे रिग्जेन, जो चाहिँ यो चाङ्गालाई लाथोक र छावै छासो दुईटा ठाउँमा चाहिँ प्रकट हुनुभयो र सेतो वर्णको यो वज्रले मार्ग देखाउँदै खटबाङ्गको लट्ठी टेकेर उभिएको स्वरूप जुन छ त्यो चाहिँ अब अहिले नुवाकोट जिल्लाको कपिलास भन्ने डाँडामा यो लाई चाहिँ चाङ्गालाई लाथोक भनिन्छ र त्यसको फेदीमा त्यो धन्न भनौँ त्यसको त्यही क्षेत्रको एकदम तातो पानी आउने ठाउँ भनेर चाहिँ त्यसलाई छावा छासो भनिन्छ। त्यो ठाउँमा पनि गुरू पद्मसम्भवको रूप प्रकट भएको थियो, जसलाई खेपार फाक्पे रिग्जेन भनिन्छ। त्यस्तै गरिकन यो जुठुल थुचेन यो गाडा कलेजु वर्णको हुनुहुन्छ, उहाँको स्वरूप पनि तपाईँहरूले अहिले पाटनमा पनि देख्न पाउनुहुन्छ। रिग्जेन दोर्जे ढाकचाल अर्थात् ढाकको चाल पनि रातो रङको हातमा वज्र र बिच्छी लिएको स्वरूप पनि हामी देख्छौँ। त्यस्तै कालदेन डेन्जे पनि एउटा निलो वर्णको स्वरूपमा रहनुभएको छ। त्यस्तै रक्षा थोट्याङ भन्ने स्वरूप पनि एउटा गुलाबी रङमा रहनुभएको छ, वज्र र कपाल लिएको हुनुहुन्छ। त्यस्तै गरिकन अब देछेन ग्याल्पो भन्ने चाहिँ रातो वर्णको हुनुहुन्छ, उहाँ पनि वज्र घण्टा लिएर यो खुट्टा खुम्च्याएर तन्काएर हेरुका स्वरूपमा रहनुभएको छ। यी सबै बयान चाहिँ तपाईँहरूले भारचेल लामछेल पढ्दाखेरि आउँछन्। यी मध्ये हामी अब आगामी श्रृङ्खलाहरूमा हामी तपाईँहरूलाई चर्चा गर्ने नै छौँ। यहाँ कसरी नेपालमा खेपार फाक्पे रिग्जिन चाहिँ चाङ्गालाई लाथोक र छावासासोमा प्रकट हुनुभयो, त्यस्तै गरिकन अब यारीनागमा कसरी चाहिँ नि यो दुखी सेसनको रूप प्रकट भयो, त्यस्तै ऋषेश्वरमा कसरी यो केचोक सुलसाङको रूप प्रकट भयो र यो फर्पिङमा कसरी मावैसेङ्गेको प्रकट भयो भनेपछि यो 12वटा स्वरूपमध्ये 4वटा स्वरूप चाहिँ अहिले हाम्रो नेपालभित्रै प्रकट भएको पाइन्छ। जुन अब अघिल्ला श्रृङ्खलाहरूमा हामीले चर्चा गऱ्यौँ गुरू पद्मसम्भव चाहिँ यो अहिले नेपालको चाहिँ मारातिकामा अब याङलेसोमा चाहिँ उहाँले साधना गरेका कुराहरूको हामी चर्चा गऱ्यौँ। त्यस्तै उहाँहरूले विभिन्न अब लान्डे काथाङमा अघि मैले बताएको जस्तो विभिन्न भूत प्रेत देवहरूलाई बसमा लिनको लागि उहाँले धेरै प्रकारका अभ्यासहरू गर्नुभएको थियो। त्यस क्रममा उहाँले चाहिँ अब यो जस्तै उहाँले चाहिँ अब यो कुन्ला कुन्सीलाई पनि तान्नको लागि चाहिँ कसरी उहाँले चाहिँ यो कुन तरिका अप्नाउनु भयो भनेपछि त्यो चाहिँ एउटा रूप भयो भने अब अहिले का चाहिँ उहाँका विभिन्न रूपहरू प्रकट हुनुहुन्छ। त्यो हुनाले ती प्रकट भएका रूपहरूको एउटै ठाउँमा गएर दर्शन गर्न मिल्ने ठाउँ चाहिँ यो यही चुक्लाखाङ हो। त्यो हुनाले हामी पद्मसम्भवका अनुयायीहरू, पद्मसम्भवको मार्गको अभ्यास गर्ने व्यक्तिहरू चाहिँ हामी चाहिँ साधनाको क्रममा चाहिँ हामी यो गुरु पद्मसम्भवसँग सम्बन्धित ठाउँहरू कहाँ जाने, कस्तो ठाउँमा जाने भन्ने सन्दर्भमा सबैभन्दा महत्त्वपूर्ण मध्येको चाहिँ एउटा चाहिँ यो पाटनको यही चुक्लाखाङ अर्थात् यो यम्पी महाविहार पनि एउटा हो, जसमा चाहिँ तपाईँहरूले यो त्यसको नजिकै रहेको दोभानमा खान्डो यसै छोग्यालको विषयमा पनि तपाईँले अब डिटेलमा तपाईँहरूले बुझ्न सक्नुहुन्छ। र तिनै आचार्य शाहले चाहिँ पछि ताक्साम नुदेन दोर्जे भएर चाहिँ तिब्बतमा पूर्वी भूभागमा जन्मिनुभयो र उहाँको त्यो स्वरूप चाहिँ यो तपाईँहरूले अहिले यो उहाँले जुन तेर्माहरू निकाल्नुभयो त्यसको अभ्यास चाहिँ अहिले यो नाम्खा रिम्पोछेको गुम्बामा फर्पिङमा नियमित रूपमा अभ्यास भइरहेको छ। र उहाँले चाहिँ आफ्नो अघिल्लो जन्म यो आचार्य शालेको बेलामा के के गतिविधिहरू भयो, कस्तो कस्तो कामहरू मैले गरेँ भनेर आफ्नो जीवनीमा पनि उहाँले खुलाउनु भएको छ। त्यो हुनाले अब पाटनका महत्त्वपूर्ण ठाउँहरूको यो बयान गर्ने क्रममा चाहिँ अब हामीसँग सबभन्दा महत्त्वपूर्ण ठाउँमध्येको चाहिँ अब यो कुन्ला कुन्सीको उद्धार गरिएको ठाउँ यो चाहिँ यही चुक्लाखाङको बारेमा तपाईँहरूले चाहिँ यो विस्तृत रूपमा यो जानकारी लिनुभयो होला। तपाईँहरू यदि अङ्ग्रेजी भाषा तपाईँहरूको राम्रो छ भने अहिले बजारमा एउटा अर्को किताब पाइन्छ, फलोइङ इन your foot steps. यो चाहिँ the lotus born guru in Nepal भनेर यो अहिले एउटा गुरु फाक्चोक रिम्पोछेको टिमले एउटा नयाँ काम उहाँहरूले सुरु गर्नुभएको छ। उहाँहरूको चाहिँ एउटा सिरिजमा नेपालमा गुरु पद्मसम्भवले कहाँ कहाँ के के गर्नुभयो त्यो कुरा उहाँहरूले देखाउनु भएको छ। दोस्रो भोल्युममा चाहिँ भारतमा उहाँले कहाँ कहाँ के के गर्नुभयो त्यो कुरा देखाउनु भएको छ। र तेस्रोमा चाहिँ तिब्बत र भुटानमा कुन कुन ठाउँमा के के गर्नुभयो भने चाहिँ भोल्युम 1, 2, 3 भित्र चाहिँ गुरु पद्मसम्भवका सबै जसो यो पर्यटकीय ठाउँहरूको चाहिँ बयान गरेको छ। त्यो हुनाले अब तपाईँहरूको लाई अङ्ग्रेजीमा पढ्ने रुचि भयो भने यो किताब चाहिँ तपाईँहरूले पढ्नुहोला। यसमा चाहिँ धेरै तपाईँहरूको 3 भाग लगाइएको छ। इन्टरिङ the sacred landscape भनेर चाहिँ गुरु पद्मसम्भवको संक्षिप्त जीवनी दिएर बुद्ध धर्ममा तीर्थ यात्राको महत्त्व अनि गुरु पद्मसम्भवको नेपाल यात्रा भन्ने एउटा अध्याय छ। अनि अर्को हाम्रो लागि आवश्यक पर्ने चाहिँ the lotus born guru in Nepal भन्ने छ, जसमा चाहिँ यो विशेष गरिकन अब हाम्रो the great झ्यारुङ खासेर स्तूपको चाहिँ शास्त्रहरूको अनुसार बयान गरिएको छ। लुन्डुप चेक चार्नेल ग्राउन्ड भनेर अहिले हाम्रो अनाभोकुट मसानको चाहिँ बयान गरिएको छ। मारतिकाको बयान गरिएको छ। गाठुपचेन भन्ने थारू प्रदेशको एउटा तीर्थको बयान गरिएको छ, स्वयम्भूको बयान गरिएको छ, असुरा केभ एन्ड एङ्ग्लेसो, यारी नाग, छुमिक झ्याङचुप जसलाई चाहिँ अहिले मैले ऋषिश्वर भनेर बयान गरेँ, ए बिहार भनेको यही चुक्लाखाङको बयान गरेको छ। अनि त्यस्तै गरेर छावारोङ अनि भक्तपुर र lotus Ban Guru journey in Nepal भनेर एउटा नेपालमा गुरु पद्मसम्भवका प्रमुख तीर्थहरूको चाहिँ यो काठमाडौँ र काठमाडौँ वरिपरि मारुतिकासम्मको बयान गरिएको छ। यसमा यो माथि मुस्ताङतिरको चाहिँ बयान गरेको पाइँदैन। र अनि त्यसपछि चाहिँ यो गुरु पद्मसम्भवसँग सम्बन्धित साधनाहरू, पाठहरू जुन अहिले मैले बयान गरेको श्लोकहरू सबै भएको चाहिँ यो तेस्रो भागमा राखिएको छ। त्यो हुनाले अब यसको यो तयार गर्ने क्रममा चाहिँ उहाँहरूले पनि अहिले यो पेमा काथाङको पनि उहाँहरूले डिटेलमा तान्नुभएको छ। अनि यो काथाङ देङ्गा भन्ने ग्रन्थको पनि उहाँहरूले तान्नुभएको छ। त्यसको अलावा अरू गुरुहरूले चाहिँ यी कथाहरूलाई समेटेर एउटै सिरिजमा बनाइएका कथाहरू पनि छन् र ती कथाहरूलाई पनि उहाँहरूले चाहिँ उपयुक्त ठाउँमा चाहिँ राख्नुभएको छ। र पछि चाहिँ जामयाङ खेन्चे छोकिलो नेपाल आउँदाखेरि उहाँले नेपालको तीर्थहरूको बारेमा लेखेका बयानहरूको पनि उहाँहरूले यो सन्दर्भ चाहिँ उहाँहरूले राख्नुभएको छ। र यसरी यो आजको श्रृङ्खलामा चाहिँ हामीले विशेष गरिकन यो यही चुक्लाखाङ र योसँग सम्बन्धित कुराहरू र पद्मसम्भवको त्यो ठाउँमा देखिने स्वरूपहरूको बयान गऱ्यौँ। र तपाईँहरू पनि यो मैले बयान गरेका ठाउँहरूको अध्ययन गर्नुहोला। लामा गुरुहरूसँग गएर काथाङ देङ्गाको यो प्रसङ्गलाई उहाँहरूसँग पढ्ने प्रयास गर्नुहोला। अहिलेसम्म यसको राम्रोसँग नेपालीमा अनुवाद बजारमा उपलब्ध छैन, तर यसको कथा धेरै सुन्ने, तर के भयो भन्ने कुरा चाहिँ धेरै डिटेलमा अहिले नेपाली भाषामा नआएको हुनाले तपाईँहरूले यसलाई अध्ययन गर्नुहोला। अब आगामी श्रृङ्खलाहरूमा हामी अब फर्पिङको बारेमा विस्तृत रूपमा हामी बयान गर्छौँ र यो श्रृङ्खलामा बयान गर्दा केही त्रुटि भएको भए, कुनै कमी कमजोरी भएको भए र अनुवादको क्रममा केही चाहिँ नियम उल्लङ्घन भएको भए त्यसको लागि क्षमा प्रार्थना गर्दछु। र यो गुरु पद्मसम्भवसँग सम्बन्धित, उहाँको जीवनीसँग सम्बन्धित प्रवचन गर्दाखेरि जुन मैले पुण्य आर्जन गरेँ, तपाईँहरूले यो सुनेर जुन पुण्य आर्जन गर्नुभयो त्यो सबै प्राणीहरूको हितको लागि हामीले पुण्य परिणामना गरौँ। भवतु सर्व मङ्गलम।